च्यावा दिदी तारा। ए हेलो हेलो नमस्ते, welcome back to my YouTube channel. आज हामी फेरि कहाँ जाँदैछौँ त तपाईँहरूले थाहा पाइसक्नुभयो होला। डोको बोकेर हामी कहाँ जाने अरे दाइ? आज चाहिँ
आज चाहिँ शिव दाईको चाहिँ मकै बोक्नु जाने हो।
हो, तपाईँहरूले एकचोटि ओसारेर आइसक्यो है। म चाहिँ भर्खरै आउँदै भात खाएर बिहान भनेर दाइले आज चाहिँ यताको भ्यागतिर है, ठाडीनिर यता छ ठाडी। पख्नु न, गाउँ देखाउनु परेन। ल मेरो घरबाट चाहिँ अलिअलि म देखिन्छ नि त। यो चाहिँ यतापट्टि, यता यो चाहिँ मूलको पानी है, यो मूलको पानी धाराकै छ है, ढुङ्गाकै छ है फेरि मूलको पानी। दाइहरू अगाडि गइसक्यो, म चाहिँ पछाडि छु है। ढुङ्गाको घर मात्रै छ है सबै। दिदीले चाहिँ कपडा सुकाउँदैछ। के अरे दाइ छिटो आउनु न, जाने हो। खै के लिनुभयो तपाईँले? यतापट्टि चाहिँ झरना हो, दामी देखाएको यहाँबाट। गाउँमा गाउँ यहाँबाट पो बवाल देखेछ। ल म चाहिँ पछाडि छु, दाइ दुइटा चाहिँ अगाडि, मामा चाहिँ अगाडि गइसक्नु भयो अरे। बलकाम चाहिँ शेष छ न के न, बाटो चाहिँ बवाल छ।
आमा
बाबा खाइया ल। बाटो चाहिँ बवाल छ, ढुङ्गाको मात्रै छप्पनीको मात्रै है बाटो नि। यो दाइको खुट्टा भाँचे है, दुख्या खेचे खेचे नि हिँड्या। हामी नौ नगरतिर आइसक्यो। यता चाहिँ नौ नगर पसल लग्यो। पैसा दिले यहाँ मकै पिल परेमा नाइगए त्यो के हात नाइगए तयुवा चाहिँ क्यालेको नौ नम्बर चालेको कमा गाउँको छाने मम्मी वा आमा होइन भिडियोमा भनेको क्या यहाँ लङ्गरो आमाले मक्कैको बारी यसरी बोकेर आउँछ हामीले नि है दाइ। गाह्रो गा खेल्ने नो वा नै त्यो कोही नो न। जी यहाँ चाहिँ उता माथि पनि गाउँमा दुइटा छ नि त, तल एउटा माथि एउटा छेल्जी। नखाइले यु के भयो? बिहानभरि मुख नधुने दाइ यही हो। यो पानी खान मिल्छ? यो के हो, कुवा हो? खै त पानी खान, पानी खान। यो पख्नु न मलाई नि, म यो झार देखाउँछु नि। बबाल रहेछ त। ओए यहाँबाट आउन मिल्छ? म पानी खान मिल्छ? मूलको पानी है यो, यो मूलको पानी। कति चिसो आएको पानी नि।
ल अब हामी आइपुग्ने लाग्यो खेतमा, थोरै बाँकी छ अब, यहाँ तल त हो। अब आइपुग्यो है दाइ, अब है आइपुग्यो है हामी है। अब ल बाबाले मकै बाँच्दैछ है, दाइले पनि मकै बाँच्दैछ। मामा तपाईँको त भर्न लगाइसकेछ त, भर्न लगाइसकेछ त तपाईँको त। हामी दाइको मकै भाँच्न आएको आज है, आज भ्याउँछ।
आज भ्याउँछ।
टेरे दाइ कहाँ गयो होला? ल मेरो मकै चाहिँ भर्न लगाइसक्यो, यहाँ यति भयो, दाइको नि भर्न ला है। मामाहरू चाहिँ तल छ, तल्लो ग्राममा। यहाँ मकै पनि मभन्दा आग्लो आग्लो छ त नि, मैले त भाँच्नै सकेको छैन नि।
मै त बिनि पिसो मने।
कता खुने छौ हो? जान यो चौसौ।
ए वो खालि फि तो प्यार ल के जमै फेरि वा।
मकै न म आधी म त्यो भोरी गरिदिनुहोस् न।
ओइ। रुनु रे।
र ख्याल पऱ्यो क्या र हो छैले हो, त्यस्तो गर्नुपर्छ। मामाले पनि त्यस्तो गरे। अर्को दाइ पनि आइसक्यो यहाँ। किन हो मकै आधी आधी मात्रै ल्याउने तपाईँहरूले? तल्लोको भोरी गरिदिनु, त्यो त सुतिरह के रे।
तो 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 बो आदि सर्व सर्व सुना वा।
मामा र शिव दाइ भारी हाल्दैछ, तेरे दाइ त्यहाँ सुतिरह। छोड्नु म आउँछु, छोड्नु दाइ खुट्टा छोड्नुहोस् त।
ल।
ओ क्या आनन्द छ है जिन्दगी। यहाँ चाहिँ मकै भारी हाल्दैछ, यहाँ मकै भारी ढलिसक्यो, यहाँ बोकेर आइरहेको छ दाइले। नरे चिक्ली अहिले। यहाँ क्या मस्त छ, काम छैन सुतिरह, उसको भारी मैले पुऱ्याएर। ओ मेरो भर्यो दाइले बिहा खाँदै आयो मेरो मकै त खाँदेको गरमको भयो भने
खाँदैन। हेट, त्यो गरौँ कि नि। 20 केजी पनि छैन क्या?
बेसी डोकै च्याट्ट परेको छ नि त नि। अब दाइको बाँकी भयो, यहाँ एउटा बाँकी भयो भर्ने। म चाहिँ यहाँ उभिरह, भारी हाल्न आउँदैन, बोक्न मात्रै आउँछ मैले। यहाँ बाबा एउटा यहाँ माथि छ।
हाड क्या?
बाबा
कोरेक आखि नि कोरे वाठे रानी।
दाइ ऊ त्यहाँ छ, एउटा दाइ यहाँ छ सुतिरहेछ।
कसो युन मासले आउरो। वा।
ल यहाँ सिङ्गल छ, यहाँ एउटा भाइ सिङ्गल, यहाँ एउटा दाइ सिङ्गल। यता हेर्नु त, यहाँ दाइ सिङ्गल।
अरे हिना उनी।
ओ ऊ त्यहाँ मकै बारीमा पीडित भएर सुतेको एउटा सिङ्गल। ऊ यहाँ अयो साँच्ची नै सुतेको कि अहिले त। यहाँ छ सिङ्गल। दाइहरू बिहा गरेर कहिले भोज खाने? ल भारी पुग्यो, अब हामी घर जानु लाग्यो।
कोकै मा।
अब मकै भारी हाल्न नि के भएको, खाबा खाबै पाएको कुनी।
म त लाठी मा बुझ्यो। अनि त्यो तर क्या हो तुम से? ओ बेडी जडी है तो।
ओ त्यहाँ माथि बसेर बसिरहनु, म आउँछु है। अनि ल ऊ त्यहाँ माथि गएर बस्नु।
केटी दाइ।
दाइको यो हो। लु तपाईँहरू मकै बोक्नु त अब
खाना बेला सेल्दै म यार।
जानु भाइ, मकै बोकेर आउनु। ऊ त्यहाँ ल बोक्नु।
आङै वा।
खाना तैँले उदी एउटा अच्छा एउटा त शिव दाइ राख्नु। ल दाइले त बोक्यो, लु मामाले नि बोकिसक्यो, अब मेरो पालो बोक्नु शिव दाइ। अनि मलाई भिडियो गर्न है, म नि बोकेर उठ्छु नि। ल ल दाइ शिव यसरी समात्नु, म बोक्ने अब। ओ अब म बोक्ने है, मेरो पालो। अनि उता जानु मामा, मलाई धकाल्नु पर्दैन, तान्नु।
पर्दैन।
ल
आङै
अझै पनि आएको छैन शिव दाइ र एउटा बाबा आएको छैन। टेरे दाइ यहाँ आउँदैछ। आइमा थकै लाग्यो, थकै लाग्यो। हा ल, कोही मकै भारी बोक्न जाँदैछ, कोही आउँदैछ है। बिसाउन थकै लाग्यो मामा। हामी चाहिँ थकै मारेको है चौतारामा। बाजे पनि घाँस पाउन आएको रहेछ। ल त्यो बाबा चाहिँ बिसाउँदैन के हो। ल बाबाले नि बिसायो। त्यहाँ नि छ टिन भारी, त्यहाँ छ, यहाँ छ चार भारी। थकै लागेर बसिरहेको मामा र दाई, आचो बाबा बाजे सबै थकै मारेर बसिरहेको हामी चौतारामा शीतल हावा खाँदै। किन पिट्या बिचरा तग्ले दाइलाई। हामी चाहिँ बोकेर आइसक्यो, दाइ चाहिँ भर्खरै जानु लागेको रहेछ है मकै बोक्न। नलड्नु न, बुढी त कहाँ पाउँछ बाबा मर्ने बेलामा। बाजे के भएर छ्याउ खोज्यौ के छि थोनी लवा। बाजेको घाँस, बाजेको घाँस है यो हाम्रो चाहिँ मकै बारी। थकै लाग्यो बिचरा दाइहरू है। नल ताल परि आज। ल गाउँ आइपुगिसक्यो हामी। आहा केमा बेला प्रले ल्याङ्गेन प्रले। हा दाइहरू यहाँ जाँदैछ, म चाहिँ पछाडि पछाडि आइरह। दाउरा हेर्नुहोस् बबाल राखेछ फेर गरेर। म हिँडेर आइमा लाग्यो। फुल त बाटो बाटोमा छ है फुल। थका लाग्यो आयो। मामा दाइहरू त थका लाग्दैन कि हो, म चाहिँ थका लाग्यो। उनीहरू चाहिँ मूलको पानी खानु ल बिसाउनु, म पनि बिसाउँछु है। मेरो भारी यहाँ अट्छ। मूलको पानी खाँदैछ दाइहरूले। थका लाग्यो है। मूलको पानी खानु न, कति मिठो छ। कोही थुइसे पानी खानु न मामा। लु चुर्खो बाबा सुजिन ए म गएर ढल्न ला दाइको। मामा बाबा भन्ने मामा भन्ने एउटै हो, हुन्छ नि। ल अब घर आइपुग्ने लाग्यो हामी है। पसिनै खलखल भयो त ऊ। छोड्नु त दाइ, यता आउनु त मामा। दिदीहरूले मकै बोकेर आइरह। चियाइ भयो दिदी तारा। ए अनि पानी खान्छु नि। तेरो दाइ कहिले सुत्ने कहिले उठ्ने। बुझ्यो आमाले के बोक्या होला? मकै बोक्या के बोक्या? मकै बोकेछ बुझ्यो आमाले नि। यस्तो बुढी आमाले नि मकै बोक्छ। हामी चाहिँ यहाँबाट माथि जाने हो। बुढी आमाहरू चाहिँ यताबाट। बाजेले चाहिँ घाँस बोकेर आइरह। बाजे लिस्युमा मकै छि, मकै छि लिमा। हाम्रो बाजेको कान सुन्दैन। खान आउनु है, मुलुको पानी एकदम सफा छ, एकदम चिसो न चिसो है। ल कति मिठो भएको पानी, कति मिठो भएको। ल लोकल भाले घर आइपुग्यो। ए बाबा भित्र लान्छ हामीलाई। मा मा तल ल तपाईँको बिसायो मेरो पाला है। आमा त जुत्ता गरेर नि सकेर मामा नि खाने हो। अब मेरो भाग शिव दाइले नै गयो।
Kasih lah.
ल मा तिर्नु दिएको तादे मगमी।
这没做个听了不该出来，那个老的，是不是你呀？
अब
कोल्दो थिएर नि।
啊？是这个啊？是不是？
放这些嘛，我说了。
他那必须得让他，
आधा नि क्या माप लाउनु आमु।
खाना बेसी
嗯，就这个破了的，
फोटो खिच।
दिगेले
ल अब हामी खाजा खान लागेको।
可是呢。
म चाहिँ तर सोरे है भात चाहिँ। म कति भोक लागेको भरेछ त तिनचोटि पो खाने रहेछ मामाले।
दुईचोटि हो नि त,
अनि बिहान एकचोटि अहिले एकचोटि भयो, भरे त अनि तिनचोटि हुँदैन त। सोखे त केमा कहीँ चाहिँ वा।
काम गरेको खानु पर्दैन त,
काम गरेपछि खानुपर्छ।
भोकै लाएर काम गर्ने हो क्या मान्छे।
त्यो खानु सिधै माथि फर्केर खानु। आशाले सल्ले चाहिँ तक्कै आशाले चाहिँ दिए। यी मैसे नुला खाने वा आमाले सुरी लगाउने थियो है। बाजे नि भात लिएर आयो।
नभए जाँदा फेरि लुग्यो।
ल अब फेरि हामी फर्किँदै खाजा खाएर हामी ढोँडा फाल्न जाँदै है मामा। भरे एकचोटि बोकेर आउने है मकै है। अब थोरै ढोँडा फाल्न यहाँ बोरामा बोकेर आइरह मकै।
हो।
रोहित ओइ छुल छुल नलो बाबा।
सुर्ती होला। ओए लो जुत्ता पनि गरेर ला त त्यहाँ। के गइया
रोहित कसले या?
गाउँ घरकै हो, घरकै अब।
हाम्रो चाहिँ अब एकचोटि मात्रै छ अनि ढोँडा फालेर आउने हो हामी है मामा। छिटो आउनु तपाईँहरू। म हिँड्यो भने झ्यार झ्यार देख्छ बाटो छेक्ने। छिटो आऊ भाइ। खाजा के खायो? के खायो खाजा?
खाजा खाना भात खायो।
त्यहाँ भात खान आउनु भने होइन त माथि।
घरमा यति धेरै थियो त्यही खायो।
उही मैसा पकाएछ नि, मैसा पर्न दाइ, मैसा पकाएछ नि त्यहाँ।
माथि ए तल नै मासु थियो।
भैँसीको। ए मैले त मोमो खायो,
कहाँ?
आमाले किनिदिएको मोमो खायो मैले। मैले मासु खान्न, भैँसी मासु चल्दैन नि त। म त प्योर गुर्सिने पो हो त। तपाईँहरू बिस्तारै हिँड्नु है, म त धन्दा लडेको अघि नि, धन्दा लडेको नि।
बाटो छेक्यो। ओ गाइजहरू, हामी आचा ओ आचा 5वटा लिएर आउनु, उयो बाबा नि खान्छ होला बिचरा। आइसक्रिम ए कुल्फी लिन भित्र छिर्यो भाइ चाहिँ पसलमा, हामी चाहिँ बाहिर उभिरह। आहा, जतासुकै फुलै फुल, फुलको बगैँचा। मामा यो माटो खान मिल्दैन। कमा गाउँ पारी सबै एक कुण्डा मैले ठुलो आइस कुल्फी पायो मैले कुल्फी।
अब
आथा टाल्न पो टाले हा। चत बाबा के छ बाच्यो? अझ के छ विवाह? के छ?
अर्को किन्न जाने।
खै यता यता फर्किनु त। आयो कुल्फी खाने मान्छेहरू केटा मान्छेले नि अनि कुल्फी खान्छ।
मिठो हुँदो रहेछ नि त। म कुल्फी भनेदेखि फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम खाएको र मामाले हामी चाहिँ यस्तो मात्रै मनपर्छ मलाई। खोइ शिव दाइ तपाईँको, शिव दाइ तपाईँको खोइ चेस गरौँ न हामी तिनजनाको। ल चेस कुल्फी चेस। तपाईँ नखाने? खो बाबा। ल खरबुजा पनि फल्लेछ है यहाँ त। अस्ति नै त दुई तिनवटा छ भने त कसले टिप्यो? यो भित्र रातो भयो कि भएन होला भाइ?
खै
काटेर खाइदिउँ।
भएन होला नि।
भट्टा हेर्नु न कति राम्रो भएको भट्टा, फल्ने बेला भइसकेको छ है। ल यसरी काटेर राख्नुपर्छ है छेउतिर मकैको ढोँड। म खाली छैन, मकै भरिसक्यो सबै। जम्मै खाली त अझ भरिसक्यो क्या सबै। ल बाबाले चाहिँ ढोँड काट्दैछ है। मामा चु छल्ले थोल परिमा, चु जम्मै छल्ले थोल परिमा बाबाले काट्दैछ। ए यहीँ राख्ने हो यो? ए यो यहीँ राख्नुपर्ने यसरी। यो दाइहरूले मकै त हेर्नु त राम्रोसँग नभाजेछ। ऊ यहाँ यति धेरै मकै निस्किएको यो दाइको काम होला। आहा कुहिरो पनि लाग्यो, पानी चाहिँ परेको छैन है धन्न। मामाहरू चाहिँ मकै ढोँड ओसार्दैछ, बाबाले चाहिँ काट्दैछ। मामा त्यहीँ राख्ने अब? किन हो त त्यस्तो राख्ने?
भरे आट्दैन कि माथि।
ए यो त भैँसीहरूले खान्छ नि,
शिव दाईको भैँसी छैन रे क्या।
अर्काको भैँसीले खान्छ नि त यो। के खानु किन दिनु हुन्न पो हुन्छ त।
दिनु न। मकै भन्ने भैँसी यता मकै भरे छ।
सबैको
मकै बोकेर जानु पऱ्यो नि त।
त्यो उस लाग्छ के सोगा हो के चर। आहा कोदो पनि एकदम राम्रो भएछ, गोड्ने बेला भइसकेछ। अब मकै भाज्ने, पछि कोदो गोड्ने। ल म बसिरह, मामाहरू ओसार्दैछ। मकै भाज्ने, ओसार्ने, ढोडा काट्ने, ओसार्ने, फाल्ने। अब मकै बोकेर जाने घरसम्म पुग्नलाई त उकालै उकालो छ, थकाइ पनि लागिसक्यो। म चाहिँ यहाँ बसिरह, मामा दाइहरू ढोड काट्दैछ, बाबाले चाहिँ माथि ढोड काट्दैछ, बाबा माथि, मामाहरू चाहिँ यता बोक्न जाँदैछ, उता ओसार्दैछ नि त ढोड। दाइ र बाबा चाहिँ काट्दैछ यहाँ। फाइनल्ली हामीलाई ढोड फालेर नि भ्याइसक्यो। अब एकछिनमै भ्याइयो है मामा, यति धेरै ढोड नि फालेर भ्याइसक्यो। ल दाइ अब आनन्दै भयो है, मकै नि भाँचेर भ्यायो, ढोड नि फालेर भ्यायो।